आज हामी एउटा अदृश्य यात्राको कथा खोतल्दैछौँ। सोच्नुहोस् त, हामीले हाम्रो स्मार्टफोनबाट कसैलाई नमस्ते भनेर पठाउँछौँ, त्यो सन्देश कसरी आकाशमा हजारौं किलोमिटर माथि पुग्छ अनि फेरि अर्को महादेशमा रहेको साथीको फोनसम्म कसरी आइपुग्छ? यो पुरै यात्राको हरेक चरणमा लुकेको जुन प्रविधि छ, अर्थात् सूचना र सञ्चार प्रविधि, आज हामी त्यसलाई नै केलाउनेछौँ। हाम्रो हातमा एउटा रोचक स्रोत सामग्री छ, कक्षा 9को पाठ्यक्रममा आधारित एउटा पाठ।
हो, यो स्रोतले आधारभूत कुराहरूलाई समेटेको छ, तर हामी यसलाई एउटा सुरुवात बिन्दुको रूपमा प्रयोग गर्नेछौँ। हाम्रो उद्देश्य चाहिँ यही आधारभूत सिद्धान्तहरूमा टेकेर आजको जुन संजटिल डिजिटल संसार छ, त्यसको संरचनालाई बुझ्नु हो। हाम्रो यो जोडिएको संसार कसरी चल्छ, त्यसको गहिराईमा पुग्ने प्रयास गरौँ न।
ल, सुरु गरौँ। स्रोतले हार्डवेयर र सफ्टवेयरबाट कुरा सुरु गरेको छ। हामीलाई थाहा छ, हार्डवेयर भनेको छुन सकिने भौतिक पाटपूर्जा भयो, सफ्टवेयर भनेको त्यसलाई चलाउने निर्देशन। तर आजको जमानामा यो रेखा अलि धमिलो हुँदै गएको छैन र?
एकदमै सान्दर्भिक प्रश्न। स्रोतले हार्डवेयर र सफ्टवेयरलाई छुट्टा छुट्टै हेरेको छ, तर वास्तविकतामा फर्मवेयर जस्ता कुराहरू पनि छन्। यो हार्डवेयरभित्रै स्थायी रूपमा जडान गरिएको सफ्टवेयर हो।
ए, जस्तै?
जस्तै हाम्रो वासिङ मसिन वा टिभीको रिमोटमा हुने सफ्टवेयर। यसले हार्डवेयरलाई एउटा निश्चित काम गर्न सक्षम बनाउँछ। त्यसैले हो, त्यो रेखा साँच्चै धमिलो हुँदैछ। सफ्टवेयरका प्रकारको कुरा गर्दा स्रोतले सिस्टम, एप्लिकेसन र युटिलिटी सफ्टवेयरको कुरा गरेको छ, जुन कम्प्युटर चलाउने आधारभूत तहहरू हुन्।
ठिक छ, यी आधारभूत कुराहरू भए। तर जब यो हार्डवेयर र सफ्टवेयर इन्टरनेट जस्तो विशाल सञ्जालमा जोडिन्छन्, तब नयाँ चुनौतीहरू पनि आउँछन्। स्रोतमा साइबर अपराध र डिजिटल फुटप्रिन्टको कुरा पनि छ, तर एकदमै छोटकरीमा। मलाई लाग्छ यहाँ अलि गहिरिनुपर्छ। डिजिटल फुटप्रिन्ट भनेको हामीले इन्टरनेटमा छोडेको पदचिन्ह मात्रै हो र?
होइन, यो त्योभन्दा धेरै गम्भीर कुरा हो। यो हाम्रो डिजिटल पहिचानको, भनौँ न, एउटा स्थायी रेकर्ड हो। हामीले हेरेको हरेक वेबसाइट, लाइक गरेको हरेक पोस्ट, लेखेको हरेक कमेन्ट, यी सबै मिलेर हाम्रो एउटा डिजिटल व्यक्तित्व निर्माण गरिरहेको हुन्छ। यो फुटप्रिन्टलाई कम्पनीहरूले विज्ञापन देखाउन प्रयोग गर्छन्, तर यसको असर त्योभन्दा धेरै टाढासम्म पुग्न सक्छ।
जस्तै?
जस्तै भविष्यमा रोजगारीका लागि आवेदन दिँदा कम्पनीहरूले सामाजिक सञ्जालमा हाम्रो विगत हेर्न सक्छन्। आज हामीले रमाइलोको लागि गरेको एउटा गैर जिम्मेवार पोस्टले 10 वर्षपछि हाम्रो करियरमा कस्तो असर पार्न सक्छ, के हामीले सोचेका छौँ?
हो त नि।
अर्को कुरा हाम्रो डाटा कहाँ र कसरी सुरक्षित छ भन्ने हो। डाटा चोरी वा पहिचान चोरी जस्ता साइबर अपराधहरू यही डिजिटल फुटप्रिन्टको गलत प्रयोगबाट हुने गर्छन्। त्यसैले कम्प्युटर आचार संहिता र साइबर कानूनको महत्व यहाँनेर आउँछ। यो केवल नियम बनाउने कुरा होइन, आफ्नो डिजिटल पहिचानप्रति सचेत हुने कुरा पनि हो।
यो त साँच्चै सोच्नुपर्ने कुरा रहेछ। तर यो सफ्टवेयर र हार्डवेयरको शक्ति साँच्चै देखिने भनेको जब यिनीहरूले विश्वव्यापी सञ्जाल बनाउँछन् र त्यो सञ्जालको मेरुदण्ड आजभोलि पृथ्वीमा मात्र सीमित छैन, यो त आकाशसम्म फैलिएको छ।
हो, म भू उपग्रहको कुरा गर्दैछु।
बिल्कुल, भू उपग्रह अर्थात् स्याटेलाइट आजको विश्वव्यापी सञ्चारको मेरुदण्ड हो। स्रोतले भने जस्तै यो पृथ्वीको वरिपरि घुम्ने कुनै पनि वस्तु हो, चाहे त्यो प्राकृतिक चन्द्रमा होस् वा मानव निर्मित इन्टरनेसनल स्पेस स्टेसन।
ISS पनि भू उपग्रह नै हो?
हो, त्यो पनि एक प्रकारको कृत्रिम भू उपग्रह हो। मानव निर्मित भू उपग्रहलाई रकेटमा राखेर अन्तरिक्षको निश्चित उचाइमा पुर्याइन्छ। त्यहाँ वायुमण्डलीय घर्षण नहुने भएकोले एकपटक गति लिएपछि त्यसलाई घुमिरहन थप ऊर्जा चाहिँदैन, न्युटनको पहिलो नियमअनुसार।
तर त्यसभित्रका उपकरणहरू जस्तै क्यामेरा वा ट्रान्समिटर चलाउन त ऊर्जा चाहियो नि, होइन र? हो, त्यसका लागि सौर्य ऊर्जाको प्रयोग हुन्छ। हामीले भू उपग्रहको तस्विरमा देख्ने ठूला ठूला पखेटा जस्ता संरचनाहरू वास्तवमा सोलार प्यानलहरू हुन्।
ए।
जसले सूर्यको प्रकाशलाई बिजुलीमा बदल्छन्। अब रोचक कुरा के छ भने सबै भू उपग्रह एउटै बाटो वा कक्षमा घुम्दैनन्। स्रोतमा तीन प्रकारका प्रमुख कक्षबारे बताइएको छ, जसलाई अन्तरिक्षको राजमार्ग भन्न सकिन्छ।
पहिलो छ निम्न पृथ्वी कक्ष वा लो अर्थ अर्बिट LEO। स्रोत अनुसार यो 180देखि 2000 किलोमिटरको उचाइमा हुन्छ र यसमा भू उपग्रहले लगभग 90 मिनेटमा पृथ्वीको एक चक्कर लगाउँछ।
हो, इन्टरनेसनल स्पेस स्टेसन यही कक्षमा छ। यो कक्ष पृथ्वीको नजिक भएकोले पृथ्वीको सतहको स्पष्ट तस्विर लिन, जासुसी गर्न वा वैज्ञानिक अनुसन्धान गर्नका लागि उपयुक्त हुन्छ।
स्टारलिङ्क जस्ता इन्टरनेट भू उपग्रहहरू पनि यहीँ छन्।
हो, तिनीहरू पनि LEOमै पर्छन्।
एकछिन है, 90 मिनेटमा पृथ्वीको एक चक्कर, त्यो त प्रति सेकेन्ड लगभग 8 किलोमिटरको गति भयो। यति तीव्र गतिमा घुमिरहेको वस्तुबाट पृथ्वीको स्थिर र स्पष्ट तस्बिर खिच्न कसरी सम्भव हुन्छ? के यसमा कुनै विशेष प्रविधि प्रयोग हुन्छ?
उत्कृष्ट प्रश्न। यसका लागि एकदमै परिष्कृत इमेजिङ प्रविधि र स्टेबलाइजेसन प्रणालीको प्रयोग हुन्छ। भू उपग्रहले आफ्नो क्यामेरालाई निश्चित लक्ष्यमा केन्द्रित राख्न सक्छ र एकदमै छोटो एक्सपोजर टाइममा तस्विर खिच्छ, जसले गर्दा गतिले गर्दा हुने धमिलोपन, मतलब मोसन ब्लर कम हुन्छ। साथै खिचिएका धेरै तस्विरहरूलाई सफ्टवेयरको माध्यमबाट जोडेर एउटा स्पष्ट र ठूलो तस्विर तयार पारिन्छ।
बुझेँ। अब दोस्रो कक्ष मध्यम पृथ्वी कक्ष वा मिडियम अर्थ अर्बिट MEO को कुरा गरौँ, जुन 2000देखि करिब 36,000 किलोमिटरको उचाइमा हुन्छ। स्रोत भन्छ GPS प्रणालीका भूउपग्रहहरू यहीँ हुन्छन्।
हो, MEO को मुख्य प्रयोग नै नेभिगेसनका लागि हो। जीपीएसले काम गर्नका लागि हाम्रो फोन वा डिभाइसले एकैपटक कम्तीमा चारवटा भू उपग्रहबाट सङ्केत प्राप्त गर्नुपर्छ।
चारवटा? किन?
किनभने हरेक भू उपग्रहले आफू कहाँ छु र सङ्केत कति बजे पठाइएको हो भन्ने जानकारी निरन्तर प्रसारण गरिरहेको हुन्छ। हाम्रो रिसिभरले त्यो सङ्केत आइपुग्न लागेको समयको आधारमा हरेक भू उपग्रहबाट आफ्नो दूरी पत्ता लगाउँछ। चारवटा भू उपग्रहबाट आएको दूरीको जानकारीलाई मिलाएर हाम्रो सटिक स्थान, मतलब ल्याटिट्युड, लङ्गिट्युड र एल्टिट्युड पत्ता लगाइन्छ। यो प्रक्रियालाई ट्राइल्याटरेसन भनिन्छ। पृथ्वीको सम्पूर्ण सतहलाई हर समय ढाक्नका लागि करिब 24देखि 32वटा GPS भू उपग्रहको सञ्जाल यही MEO कक्षमा राखिएको छ।
र तेस्रो सबैभन्दा टाढाको कक्ष भूस्थायी कक्ष वा जियोस्टेसनरी अर्बिट GEO। यो ठ्याक्कै 35,786 किलोमिटरको उचाइमा हुन्छ। स्रोत भन्छ यो पृथ्वीबाट हेर्दा स्थिर देखिन्छ। वा मतलब GEO कक्षमा भएको भू उपग्रह पृथ्वीबाट हेर्दा आकाशमा एउटै ठाउँमा टाँसिएर बसेको जस्तो देखिन्छ। यो त विज्ञान कथाको चलचित्र हेरे जस्तै भयो।
हो, यो विज्ञानको एक सुन्दर उदाहरण हो। यो उचाइमा भू उपग्रहको घुम्ने गति पृथ्वीको आफ्नो अक्षमा घुम्ने गति, मतलब करिब 24 घण्टासँग ठ्याक्कै मिल्छ।
ए हो र?
त्यही बिन्दुमा देखिन्छ। सोच्नुहोस् त, पृथ्वीसँगै घुम्ने एउटा कृत्रिम चन्द्रमा। यही GEO को स्थिरता नै यसको महाशक्ति हो।
यसको व्यावहारिक फाइदा के भयो त?
यसको अर्थ पृथ्वीमा राखिएको एन्टेनाले, जस्तै हाम्रो घरको छानामा हुने टिभी डिस, 24 घण्टा एउटै भू उपग्रहसँग सम्पर्क राखिरहन सक्छ।
त्यसलाई यताउता घुमाइरहनु परेन?
परेन। सन् 1960को दशकमा यही प्रविधिले गर्दा पहिलो पटक एक महादेशबाट अर्को महादेशमा प्रत्यक्ष टिभी हेर्न सम्भव भएको थियो, जस्तै ओलम्पिक खेलहरू। विश्वव्यापी दूरसञ्चार, मौसम पूर्वानुमानका लागि चाहिने निरन्तर तस्विर र दुर्गम क्षेत्रमा इन्टरनेट सेवा पुर्याउन GEO भू उपग्रहहरू अपरिहार्य छन्। यो साँच्चै एउटा क्रान्ति थियो।
ल, अब कुरा गरौँ यी भूपग्रहले हामीसँग सूचना कसरी पठाउँछन् भन्ने बारे। यहाँनिर दूरसञ्चार वा टेलिकम्युनिकेसनको कुरा आउँछ। यदि म काठमाडौँबाट न्युयोर्कमा कसैलाई फोन गर्दैछु भने मेरो आवाज साँच्चै आकाशमा 36,000 किलोमिटर माथि जियो भूपग्रहसम्म पुगेर फेरि तल झर्छ त?
हो, प्रक्रिया लगभग त्यस्तै हो। दूरसञ्चार भनेको कुनै पनि माध्यम, तार, अप्टिकल फाइबर वा हावाबाट सङ्केतलाई एक ठाउँबाट अर्को ठाउँमा पठाउने प्रविधि हो। भूउपग्रहसँगको सञ्चारमा माइक्रोवेभ तरङ्गको प्रयोग हुन्छ।
माइक्रोवेभ?
हो। स्रोतमा दूरसञ्चारको कार्यसिद्धान्तलाई चरणबद्ध रूपमा व्याख्या गरिएको छ। तपाईँको उदाहरणलाई नै हेरौँ न। पहिलो, तपाईँ फोनको माइक्रोफोनमा बोल्नुहुन्छ, यो इनपुट भयो।
दोस्रो, तपाईँको फोनभित्रको ट्रान्समिटरले तपाईँको आवाजको ध्वनि तरङ्गलाई विद्युतीय सङ्केतमा बदल्छ र त्यसलाई माइक्रोवेभमा मिसाएर नजिकैको ग्राउन्ड स्टेसन, जसलाई हामी टावर भन्छौँ, त्यसमा पठाउँछ।
अनि त्यो टावरबाट सिधै भूपग्रहमा?
हो, त्यो ग्राउन्ड स्टेसनको ठूलो एन्टेनाले त्यो सङ्केतलाई भू उपग्रहतिर पठाउँछ। पृथ्वीबाट भू उपग्रहमा जाने यो सङ्केतलाई अपलिङ्क भनिन्छ।
अपलिङ्क।
तेस्रो, भू उपग्रहले त्यो सङ्केतलाई ग्रहण गर्छ, त्यसलाई एम्प्लिफाई गर्छ, अर्थात् त्यसको शक्ति बढाउँछ र त्यसलाई पृथ्वीको अर्को भाग अर्थात् न्युयोर्कतिर फर्काइदिन्छ। भू उपग्रहबाट पृथ्वीमा फर्किने सङ्केतलाई डाउनलिङ्क भनिन्छ।
अपलिङ्क र डाउनलिङ्क, बुझेँ।
त्यसपछि न्युयोर्क नजिकैको ग्राउन्ड स्टेसनले त्यो सङ्केतलाई ग्रहण गर्छ र त्यसलाई तपाईँको साथीको फोनसम्म पुर्याउँछ। अन्त्यमा साथीको फोनमा रहेको रिसिभरले त्यो विद्युतीय सङ्केतलाई फेरि ध्वनिमा बदल्छ र उसले तपाईँको आवाज सुन्छ। यो सबै प्रक्रिया आँखा झिम्मिक्क गर्दा पूरा हुन्छ।
गजब! यो त एउटा अदृश्य र जटिल नृत्य जस्तै रहेछ। अब संचारको अर्को माध्यम रेडियोको कुरा गरौँ। हामी सबैले एएम र एफएम सुनेका छौँ। स्रोतले यिनीहरूको भिन्नता प्राविधिक रूपमा बताएको छ, तर यसलाई अझै सरल तरिकाले बुझ्न सकिन्छ कि?
अवश्य। समस्या के हो भने हाम्रो आवाज वा सङ्गीत जस्ता अडियो सङ्केतहरू आफैमा धेरै कमजोर हुन्छन् र टाढासम्म यात्रा गर्न सक्दैनन्। कल्पना गर्नुहोस्, तपाईँको अडियो सङ्केत एउटा सानो चिठी हो। तपाईँले त्यो चिठी आफै फाल्नुभयो भने त्यो धेरै टाढा जाँदैन।
ठिक।
अब तपाईँलाई त्यो चिठी टाढा पुर्याउन एउटा भरपर्दो र शक्तिशाली माध्यम चाहिन्छ। त्यो माध्यम हो क्यारियर वेभ, अर्थात् वाहक तरङ्ग।
Carrier wave.
हो, यो एउटा एक नासको आवृत्ति र उचाइ भएको शक्तिशाली रेडियो तरङ्ग हो। यसलाई एउटा भरपर्दो ढुङ्गा सम्झिनुहोस्। अब तपाईँले आफ्नो चिठीलाई त्यो ढुङ्गामा बाँधेर फ्याँक्नुभयो भने त्यो धेरै टाढासम्म पुग्छ। अडियो सङ्केत मतलब चिठीलाई क्यारियर वेभ मतलब ढुङ्गामा मिसाउने वा बाँध्ने यही प्रक्रियालाई मोड्युलेसन भनिन्छ।
वाह, यो उदाहरणले त एकदमै स्पष्ट भयो। त्यसो भए एएम र एफएम भनेको त्यो चिठीलाई ढुङ्गामा बाँध्ने दुई फरक तरिकाहरू भयो, होइन त?
बिल्कुल। पहिलो तरिका हो एम्प्लिच्युड मोड्युलेसन वा एएम। यसमा हामी क्यारियर वेभ अर्थात् ढुङ्गाको आवृत्तिलाई स्थिर राख्छौँ, तर त्यसको एम्प्लिच्युड अर्थात् उचाइ वा शक्तिलाई अडियो सङ्केतको उतारचढाव अनुसार परिवर्तन गर्छौँ।
ए, जति ठूलो आवाज त्यति अग्लो तरङ्ग।
हो, र स्रोतले भनेको छ कि एएम तरङ्गहरू वायुमण्डलको आयोनिक तहबाट परावर्तन भएर धेरै टाढासम्म पुग्छन्। रेडियो नेपालले 792 किलो हर्जमा एएम प्रसारण गर्नुको कारण यही होला। हो, आयोनोस्फियर पृथ्वीको सतहबाट करिब 80देखि 600 किलोमिटर माथि रहेको वायुमण्डलको एक तह हो, जुन सूर्यको विकिरणले गर्दा आयोनित भएको हुन्छ। एएम रेडियो तरङ्गहरू यो तहमा ठोकिएर ऐनामा ठोकिएको प्रकाश जस्तै पृथ्वीतिर फर्किन्छन्।
हो र?
यसले गर्दा एएम रेडियो स्टेसनहरू सयौं, कहिलेकाहीँ हजारौं किलोमिटर टाढासम्म सुन्न सकिन्छ, विशेष गरी रातिको समयमा जब आयोनोस्फियर अझै प्रभावकारी हुन्छ।
अनि एफएम नि, त्यो कसरी फरक छ?
दोस्रो तरिका हो फ्रिक्वेन्सी मोड्युलेसन वा एफएम। यसमा हामी क्यारियर वेभको एम्प्लिच्युड मतलब उचाइलाई स्थिर राख्छौं, तर त्यसको फ्रिक्वेन्सी अर्थात् आवृत्तिलाई अडियो सङ्केत अनुसार परिवर्तन गर्छौं।
मतलब जति ठूलो आवाज त्यति छिटो छिटो तरङ्गको कम्पन।
ठ्याक्कै। एफएम तरङ्गहरू आयोनोस्फियरबाट परावर्तन हुँदैनन्, तिनीहरू सिधै छिरेर जान्छन्। त्यसैले एफएमको प्रसारण दूरी सीमित हुन्छ।
ए, त्यही भएर एफएम स्टेसनहरू सहरभित्र मात्रै सुनिन्छन्।
हो, सामान्यतया लाइन अफ साइटमा, अर्थात् ट्रान्समिटर एन्टेनाले देख्ने ठाउँसम्म मात्र।
तर एफएमको आवाजको गुणस्तर एएम भन्दा धेरै राम्रो हुन्छ। किन त्यस्तो?
किनभने हाम्रो वातावरणमा हुने अधिकांश विद्युतीय हल्ला वा गडबडी, जस्तै चट्याङ, बिजुलीका उपकरणहरूले रेडियो तरङ्गको एम्प्लिच्युडलाई असर गर्छ। एएमले सूचना नै एम्प्लिच्युडमा बोकेको हुनाले त्यो हल्लाले गर्दा आवाजमा खरखर जस्तो आवाज आउँछ।
आउँछ।
तर एफएममा सूचना आवृत्तिमा हुन्छ र एम्प्लिच्युड स्थिर रहन्छ। त्यसैले रिसिभरले एम्प्लिच्युडमा हुने गडबडीलाई सजिलै हटाउन सक्छ, जसले गर्दा आवाज एकदमै सफा र स्पष्ट सुनिन्छ।
ए, सङ्गीत प्रसारणका लागि एफएम किन उपयुक्त छ भन्ने कारण यही रहेछ। र हाम्रो घरको रेडियोले गर्ने काम भनेको त्यो ढुङ्गामा बाँधिएको चिठीलाई फुकाएर पढ्नु, अर्थात् डिमोड्युलेसन गर्नुभयो, होइन त?
एकदम सही। रिसिभरले मोड्युलेटेड तरङ्गबाट मूल अडियो सङ्केतलाई छुट्याउँछ र स्पिकर मार्फत हामीले सुन्न सक्ने ध्वनिमा परिणत गर्छ।
आजको छलफल साँच्चै रोमाञ्चक रह्यो। हामीले कम्प्युटरको आधारभूत सफ्टवेयरदेखि सुरु गर्यौं अनि इन्टरनेटमा हामीले छोड्ने डिजिटल पदचिन्हको गम्भीरताबारे कुरा गर्यौं। त्यसपछि हामी आकाशतिर लाग्यौं, जहाँ तीव्र गतिमा घुम्ने एलियो भूउपग्रहदेखि आकाशमा स्थिर देखिने जियो भूपग्रहसम्मको यात्रा गर्यौं। र अन्त्यमा हाम्रो कानसम्म सूचना ल्याउने अदृश्य रेडियो तरङ्गहरू एएम र एफएम कसरी काम गर्छन् भन्ने कुरालाई सरल उदाहरणसहित बुझ्यौं। वास्तवमा हामीले हाम्रो हातमा भएको सानो उपकरणदेखि 36,000 किलोमिटर माथि भूस्थायी कक्षामा रहेका भू उपग्रहहरूसम्म फैलिएको सञ्चारको एक जटिल र तहगत प्रणाली निर्माण गरेका छौं। यो मानव जातिको सबैभन्दा ठूला उपलब्धिहरूमध्ये एक हो। हरेक फोन कल, हरेक जीपीएस लोकेसन, हरेक प्रत्यक्ष टिभी प्रसारण यही अदृश्य संरचनामा निर्भर छ।
अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ। स्रोतमा भनिएको छ कि एएम सङ्केतहरू वायुमण्डलको आयोनिक तहमा ठोक्किएर टाढासम्म पुग्छन्। हामीलाई यो पनि थाहा छ कि यो आयोनिक तह सौर्य गतिविधि जस्तै सौर्य ज्वालाहरूबाट धेरै प्रभावित हुन्छ। बढ्दो सौर्य ज्वाला र अन्तरिक्ष मौसमका घटनाहरूले भविष्यमा लामो दूरीको रेडियो सञ्चारलाई कसरी असर गर्न सक्छ र यसले भू उपग्रहमाथिको हाम्रो निर्भरतालाई कसरी परिवर्तन गर्ला? के हामी एउटा यस्तो भविष्यतर्फ जाँदैछौँ जहाँ सञ्चारका लागि अन्तरिक्ष नै एकमात्र भरपर्दो माध्यम हुनेछ?
आजको हाम्रो कुराकानीमा स्वागत छ। आज हामी डिजिटल संसारको गहिराईमा पुग्दैछौँ। हाम्रो हातमा कक्षा 10को सूचना तथा सञ्चार प्रविधिको एउटा सामग्री छ, जसले डिजिटल प्रविधिको मतलब जगदेखि टुप्पोसम्मकै यात्रा गराउँछ।
हो, यो सामग्री हेर्दा सामान्य लाग्न सक्छ, तर यसले निकै आधारभूत तर शक्तिशाली अवधारणाहरू समेटेको छ। हाम्रो आजको लक्ष्य भनेको यी आधारभूत कुराहरूलाई केलाएर आजको हाम्रो अनलाइन जीवन र डिजिटल पहिचानसँग यो कसरी जोडिएको छ भनेर बुझ्नु हो।
बिल्कुल। कम्प्युटरले कसरी सोच्छ भन्ने आधारभूत प्रश्नबाट सुरु गरेर हामी एक नेटिजन वा भनौँ न इन्टरनेटको नागरिक हुनुको अर्थ के हो र आफ्नो अनलाइन प्रतिष्ठा कसरी जोगाउने भन्ने जटिल विषयसम्म पुग्नेछौँ। त्यसो भए सुरु गरौँ न त। कम्प्युटरको भाषा जुन 0 र 1को खेल मात्र हो भनिन्छ, वास्तवमा यो कति शक्तिशाली छ?
यो 0 र 1को अवधारणा नै सबै कुराको जग हो। हामी मानिसहरू अब 0देखि 9सम्मका 10वटा अङ्क प्रयोग गरेर बनेको डेसिमल प्रणालीमा सोच्छौँ। तर कम्प्युटरले त बिजुलीको भाषा मात्र बुझ्छ। बिजुली छ मतलब 1 वा छैन मतलब 0।
अन वा अफ जस्तो।
हो, हो वा होइन। यही दुई अवस्थामा आधारित प्रणाली नै बाइनरी हो।
र यही सामान्य अन अफ स्विचको अवधारणाबाटै आजको जटिल डिजिटल संसार बनेको छ। यो सामग्रीमा एउटा राम्रो उदाहरण पनि छ नि, होइन?
छ।
बिजुलीको स्विचलाई सूचनासँग जोड्ने। एउटा स्विचले दुईवटा मात्र कुरा भन्न सक्छ, तर जब हामी स्विचहरू थप्दै जान्छौँ, सम्भावनाहरू त गुणात्मक रूपमा बढ्दै जान्छन्।
एकदम। दुईवटा स्विचले 4, मतलब 2 गुणा 2 फरक सन्देश दिन सक्छ। आठवटा स्विचले 256, त्यो भनेको 2को पावर 8 फरक सन्देश दिन सक्छ। र आजका कम्प्युटरहरूमा यस्ता अरबौं स्विचहरू, जसलाई हामी ट्रान्जिस्टर भन्छौँ, ती हुन्छन्।
ए।
तपाईँले स्क्रिनमा देख्ने हरेक अक्षर, हरेक रङ, तपाईँले सुन्ने हरेक ध्वनि, त्यो सबै अन्ततः यही 0 र 1को विशाल श्रृङ्खला मात्र हो।
यो सुन्दा त अचम्म लाग्छ, तर यसले हाम्रो भौतिक संसार, जसलाई हामी एनालग भन्छौँ, त्यसबाट डिजिटल संसारलाई कसरी फरक बनाउँछ त?
जस्तै एउटा पुरानो क्यासेटमा रेकर्ड गरिएको गीत र स्पोटिफाईमा बज्ने गीतमा के आधारभूत भिन्नता छ?
यो निकै महत्त्वपूर्ण प्रश्न हो। एनालग भनेको निरन्तर प्रवाह हो, जस्तै पानीको धारा वा हाम्रो आवाजको तरङ्ग। यसको कुनै निश्चित टुक्रा हुँदैन। तर डिजिटलले त्यही एनालग तरङ्गलाई हजारौं साना साना टुक्रामा तोड्छ र प्रत्येक टुक्रालाई 0 र 1को मान दिन्छ।
ए, भनेपछि त्यसलाई नम्बरमा बदल्ने भयो।
हो, तपाईँको आवाजको टोन र भावना पनि हराउँदैन, किनभने कम्प्युटरले एक सेकेन्डमा हजारौं पटक तपाईँको आवाजको नमुना लिन्छ र त्यसलाई अङ्कमा बदल्छ। जति धेरै नमुना लियो, त्यति नै वास्तविक आवाजसँग मिल्दोजुल्दो हुन्छ।
अर्थात् डिजिटल भनेको भौतिक संसारको एउटा गणितीय नक्सा जस्तै भयो।
हो, र यही नै डिजिटलको सबैभन्दा ठूलो क्रान्ति हो। पहिलेको एनालग युगमा हरेक पटक क्यासेट कपी गर्दा गीतको आवाजमा अनावश्यक ध्वनि थपिन्थ्यो, फोटोको रङ फिका हुन्थ्यो।
ओहो, क्वालिटी घट्थ्यो।
किनभने तपाईँ भौतिक वस्तुलाई नै कपी गर्दै हुनुहुन्थ्यो। तर डिजिटलमा सूचना र भौतिक वस्तुलाई छुट्याइएको छ। त्यो फाइल भनेको 0 र 1को एउटा गणितीय फर्मुला हो, जसलाई तपाईँले अर्बौं पटक कपी गर्दा पनि त्यो फर्मुला परिवर्तन हुँदैन।
ए।
यसले गर्दा आज ज्ञान र कलाको संरक्षण र प्रसारण पहिले असम्भव लाग्ने तरिकाले सम्भव भएको छ।
तर के यो जस्ताको तस्तै हुनु सधैँ राम्रो हो र? यसले त गलत सूचना वा हानिकारक सामग्री पनि कहिले नसकिने गरी आफ्नो गुणस्तर नगुमाई फैलिन सक्ने जोखिम बढायो नि, होइन र?
तपाईँले एकदमै सान्दर्भिक कुरा उठाउनुभयो। यो प्रविधिको दुई धारे तरवार हो। जसरी एउटा मौलिक सृजनालाई हुबहु कपी गर्न सकिन्छ, त्यसरी नै एउटा झुटलाई पनि हुबहु करोडौं पटक फैलाउन सकिन्छ। यही क्षमताले हामीलाई पछि छलफल गर्ने नेटिजनको जिम्मेवारी र अनलाइन प्रतिष्ठाको महत्त्वतर्फ डोर्याउँछ।
त्यो विषयमा आउनु अघि यो सूचनाको यात्रा कसरी हुन्छ, छोटकरीमा बुझौँ न। जस्तै मैले फोनमा हेलो भन्दा त्यो आवाज अर्को व्यक्तिसम्म कसरी त्यही 0 र 1को माध्यमबाट पुग्छ? यो प्रक्रिया त निकै जटिल होला नि?
जटिल छ, तर यसलाई एउटा सानो कारखानाको रूपमा सोच्न सकिन्छ जुन तपाईँको फोनभित्र चलिरहेको हुन्छ। पहिलो, माइक्रोफोनले तपाईँको एनालग आवाजलाई विद्युतीय करेन्टमा बदल्छ। त्यसपछि फोनभित्रको प्रोसेसरले त्यो करेन्टलाई तुरुन्तै 0 र 1को भाषामा अनुवाद गर्छ। अनि त्यो विशाल डाटालाई प्याक गरेर सानो बनाइन्छ ताकि इन्टरनेट वा मोबाइल नेटवर्कमा छिटो पठाउन सकियोस्।
अनि अर्को छेउमा भएको फोनले त्यो प्याकेटलाई खोलेर फेरि आवाजमा बदल्छ।
ठ्याक्कै। अर्को फोनले त्यो डाटा प्याकेट प्राप्त गर्छ, त्यसलाई खोल्छ, 0 र 1को श्रृङ्खलालाई फेरि विद्युतीय सिग्नलमा बदल्छ र अन्त्यमा स्पिकरले त्यसलाई हामीले सुन्न सक्ने ध्वनि तरङ्गमा परिणत गर्छ।
र यो सबै एकैछिनमा भइसक्छ?
हो, तपाईँले हेलो भनेर वाक्य टुङ्ग्याउन नपाउँदै भइसक्छ। अब यसमा प्रयोग हुने इन्कोडर, मोड्युलेटर जस्ता प्राविधिक शब्दहरू छन्, तर सारमा यो डाटालाई रूपान्तरण गर्ने, प्याक गर्ने, पठाउने र फेरि खोल्ने प्रक्रिया हो।
र यो सबै सम्भव भएको छ किनभने हामीले ठूलो मात्रामा डेटा भण्डारण गर्न सक्छौँ। यो सामग्रीमा डाटाका एकाइहरूबारे पनि बताइएको छ, बिट, बाइट, किलोबाइट, मेगाबाइट। यहाँ एउटा रोचक कुरा के छ भने कम्प्युटरको 1 किलो भनेको हाम्रो जस्तो ठ्याक्कै 1000 हुँदैन, 1024 हुन्छ। यो किन होला?
हो, र यसको कारण पनि बाइनरी प्रणाली नै हो। हामी मानिसहरू 10को गुणनमा सोच्छौँ, 10, 100, 1000। तर कम्प्युटरले 2को गुणनमा मात्र सोच्न सक्छ, 2, 4, 8, 16, 32।
टुको पावरमा।
हो, यही क्रममा जाँदा 2लाई 10 पटक गुणन गर्दा, मतलब 2को पावर 10, 1024 आउँछ, जुन हजारको सबैभन्दा नजिकको कम्प्युटरले बुझ्ने अङ्क हो।
ए, त्यसैले।
त्यसैले कम्प्युटरको 1000 भनेको हाम्रो जस्तो ठ्याक्कै 1000 नभएर 1024 हो।
संसारलाई पुरै बदल्दियो। यसले हाम्रो जीवनमा कस्तो उथलपुथल ल्यायो? यो सामग्रीले केही सकारात्मक र नकारात्मक पक्षहरू औँल्याएको छ।
सकारात्मक पक्षहरू त हामी सबैले अनुभव गरेकै छौँ। ई गभर्नेन्सले सरकारी सेवालाई घर दैलोमा पुर्यायो, मनोरञ्जन हाम्रो औँलाको टुप्पोमा आयो, ई कमर्सले बजारको परिभाषा नै बदल्यो। तर यी सबै सुविधाको एउटा मूल्य पनि छ।
हो, र त्यो मूल्य नकारात्मक पक्षहरूमा देखिन्छ।
साइबर अपराध, घन्टौंसम्म स्क्रिनमा हेर्दा आउने स्वास्थ्य समस्या र सबैभन्दा महत्त्वपूर्ण, मानिसहरू बीचको वास्तविक अन्तर्क्रियामा कमी। हामी सामाजिक सञ्जालमा हजारौं साथी बनाउँछौं, तर वास्तविक जीवनमा एक्लो महसुस गरिरहेका हुन सक्छौं।
हो, यो डिजिटल प्रविधिले हामीलाई एकअर्कासँग जोडेको पनि छ र सायद अलि टाढा पनि बनाएको छ। र यही विरोधाभासले हामीलाई छलफलको सबैभन्दा महत्त्वपूर्ण खण्डमा ल्याउँछ। यो नयाँ डिजिटल समाजमा हाम्रो भूमिका के हो?
भनेर नेटिजन भन्ने अवधारणा आउँछ, अर्थात् इन्टरनेटको नागरिक। यो किताबले भने जस्तै इन्टरनेटले संसारलाई एउटा विश्वव्यापी गाउँ बनाएको छ। तर हरेक गाउँ वा समाजका आफ्नै नियम र संस्कार हुन्छन् नि। यो डिजिटल गाउँको संस्कार कस्तो हुनुपर्छ त?
एक असल नेटिजनका केही विशेषताहरू यो सामग्रीमा राम्ररी उल्लेख गरिएको छ। पहिलो, अनलाइन संवादमा सभ्य र शिष्ट हुनु। किबोर्डको पछाडि लुकेर जे पनि भन्न पाइन्छ भन्ने सोच खतरनाक हुन्छ। हामीले वास्तविक जीवनमा कसैको अनुहारमा हेरेर भन्न नसक्ने कुरा अनलाइनमा पनि लेख्नु हुँदैन।
अनि अर्को कुरा, अनलाइनमा राखिएका सामग्री स्थायी हुन्छन् भन्ने। ओहो, मैले त सधैँ सोच्थेँ कि सामाजिक सञ्जालमा केही डिलिट गर्नु भनेको त्यो सधैँका लागि हराउनु हो। तर तपाईँ भन्नुहुन्छ कि त्यसको डिजिटल छाप रहिरहन्छ। यो त अलि डरलाग्दो कुरा हो नि।
हो, यो डरलाग्दो तर सत्य हो। तपाईँले डिलिट गरेको कुरा पनि कतै सर्भरमा ब्याकअपको रूपमा रहेको हुन सक्छ, कसैले स्क्रिनसट लिएको हुन सक्छ।
वा इन्टरनेट आर्काइभमा सेभ भएको हुन सक्छ।
ठिक भन्नुभयो। त्यसैले भनिन्छ, इन्टरनेटले कहिले बिर्सदैन। केही पोस्ट गर्नु अघि यो सोच्नुपर्छ, के म यो कुरा 10 वर्षपछि पनि इन्टरनेटमा रहिरहोस् भन्ने चाहन्छु?
यसले त अनलाइन प्रतिष्ठाको अवधारणालाई झनै महत्त्वपूर्ण बनाउँछ। हाम्रो भौतिक संसारको प्रतिष्ठा जस्तै हाम्रो डिजिटल संसारको प्रतिष्ठा पनि हुन्छ र त्यसलाई हामीले जानी जानी वा अन्जानमा निर्माण गरिरहेका हुन्छौँ।
बिल्कुल। तपाईँको अनलाइन प्रतिष्ठा भनेको तपाईँले पोस्ट गर्ने कुरा, तपाईँले लाइक वा सेयर गर्ने सामग्री, तपाईँले लेख्ने कमेन्ट र तपाईँको प्रोफाइल कस्तो देखिन्छ भन्ने सबैको समग्र रूप हो। यो सामग्रीले अनलाइन प्रतिष्ठा व्यवस्थापनका लागि केही व्यावहारिक सुझावहरू पनि दिएको छ।
जस्तै प्रोफाइल व्यवस्थापन, विश्वसनीयताका लागि वास्तविक नाम र फोटो प्रयोग गर्ने कुरा। तर कतिपय मानिसहरू आफ्नो गोपनीयताको लागि गुमनाम रहन चाहन्छन् नि।
त्यो पनि जायज हो, तर महत्त्वपूर्ण कुरा के हो भने तपाईँले जुन पहिचान रोज्नुहुन्छ त्यसलाई निरन्तर र विश्वसनीय बनाउनु पर्छ। यदि तपाईँ आफ्नो विशेषज्ञता देखाउन चाहनुहुन्छ भने वास्तविक पहिचानले मद्दत गर्छ, तर यदि तपाईँ गुमनाम हुनुहुन्छ भने पनि तपाईँको व्यवहार र सामग्रीले तपाईँको प्रतिष्ठा निर्माण गरिरहेको हुन्छ।
अनि सामग्री व्यवस्थापनको कुरा आउँछ। तपाईँले पोस्ट गर्ने कुराले तपाईँको बौद्धिकता र चरित्र झल्काउँछ भनिएको छ। यो त निकै दबावपूर्ण कुरा भयो। हरेक पोस्ट सोचेर गर्नुपर्ने।
दबावपूर्ण लाग्न सक्छ, तर यो सचेत हुनुपर्ने कुरा हो। मलाई याद छ, एकपटक मैले हतारमा एउटा समाचार सेयर गरेँ जुन निकै सनसनीपूर्ण थियो। तर पछि थाहा भयो त्यो त झुटो रहेछ। मैले तुरन्तै डिलिट गरेँ, तर त्यति बेलासम्म केही मानिसहरूले देखिसकेका थिए। त्यस दिन मैले सिकेँ कि अनलाइनमा केही सेयर गर्नु भनेको आफ्नो विश्वसनीयता र प्रतिष्ठा दाउमा लगाउनु हो।
यो निकै सान्दर्भिक उदाहरण हो। र तेस्रो कुरा छ सुरक्षा व्यवस्थापन। कमजोर पासवर्ड र प्राइभेसी सेटिङले कसरी हाम्रो प्रतिष्ठामा असर पार्छ?
सोच्नुहोस् त, तपाईँको अकाउन्ट ह्याक भयो र ह्याकरले तपाईँको नामबाट आपत्तिजनक सामग्री पोस्ट गरिदियो।
ओहो, त्यो त ठूलो समस्या हो।
हो नि, त्यो तपाईँले नगरेको भए पनि त्यसले तपाईँको प्रतिष्ठामा तत्कालै दाग लगाउँछ। त्यसैले बलियो पासवर्ड राख्नु, टु फ्याक्टर अथेन्टिकेसन प्रयोग गर्नु र आफ्नो प्राइभेसी सेटिङलाई नियमित रूपमा जाँच्नु भनेको आफ्नो डिजिटल घरलाई ताला लगाएर सुरक्षित राख्नु जस्तै हो।
र संस्थाहरूका लागि पनि यो उत्तिकै महत्त्वपूर्ण छ। एउटा सानो गल्ती वा ग्राहकको गुनासोलाई समयमै सम्बोधन नगर्दा वर्षौंको मेहनतले कमाएको प्रतिष्ठा मिनेटमै ध्वस्त हुन सक्छ।
हो, डिजिटल युगमा प्रतिष्ठा निकै कमजोर र क्षणभङ्गुर भएको छ। त्यसैले व्यक्ति र संस्था दुवैले आफ्नो डिजिटल स्वास्थ्यमा ध्यान दिनु जरुरी छ। यो सामग्रीले स्क्रिन समय सीमित गर्ने र डिजिटल वेलबिइङ जस्ता एपहरू प्रयोग गर्ने सुझाव पनि दिएको छ, जसले हामीलाई आफ्नो डिजिटल बानीबारे सचेत गराएर स्वास्थ्य सन्तुलन कायम गर्न मद्दत गर्छ।
आजको कुराकानी साँच्चै नै एउटा यात्रा जस्तै भयो। हामीले कम्प्युटरको भाषा बनाउने सरल 0 र 1बाट सुरु गर्यौं र त्यो भाषाले निर्माण गरेको जटिल विश्वव्यापी गाउँमा एक असल नागरिक हुनुको अर्थ र आफ्नो डिजिटल प्रतिष्ठा व्यवस्थापन गर्ने गहिराईसम्म पुग्यौं।
र यसको सार के हो भने डिजिटल प्रविधि एक शक्तिशाली औजार हो। यसको प्रभाव सकारात्मक वा नकारात्मक हुनु हामीले यसलाई कसरी प्रयोग गर्छौं भन्ने हाम्रो ज्ञान र विवेकमा निर्भर गर्दछ।
मतलब प्रविधि आफैमा राम्रो वा नराम्रो हुँदैन।
हाम्रो प्रयोगले त्यसलाई आकार दिन्छ।
यो सामग्रीले विश्वव्यापी गाउँको कुरा गरेको छ। हाम्रो डिजिटल र भौतिक जीवन एकअर्कासँग यसरी जेलिँदै जाँदा एउटा प्रश्न मनमा आउँछ।
के प्रश्न?
के भविष्यमा एउटा संसारको नियम र प्रतिष्ठाले अर्को संसारलाई पूर्ण रूपमा परिभाषित गर्ला? डिजिटल नागरिकको पहिचान कहाँ समाप्त हुन्छ र भौतिक नागरिकको पहिचान कहाँबाट सुरु हुन्छ? के यो रेखा मेटिँदै जानेछ? यो प्रश्नमा विचार गर्न छोड्दै आजको लागि बिदा हुन्छौँ।